सबैजनाले चाहिँ तपाईँको मम्मी चौधरी हो भनेर भन्छ कि, तर होइन है गाइज, मेरो मम्मी चाहिँ चौधरी होइन, प्योर लिम्बू नै हो। के हो यस्तो? अचम्मै कचुवा र
हामी त्यसरी डुओ पार्टनर हो त भाउजू।
होइन, यस्तो खालको कट काटेको छु, मलाई चाहिँ राम्रो देखेको छ भन्ने मलाई विश्वास लागेको छ। Hello and welcome back to my channel साथीहरू। आज चाहिँ म कहाँ छु भने आज चाहिँ म शिविर डाँडा शिविर क्याम्पमा छु। अनि तपाईँहरूले चाहिँ मेरो थम्बनेलबाटै थाहा पाइसक्नुहुनेछ कि आज चाहिँ म कहाँ आएको छु भने आज चाहिँ म भैँसीको खुट्टा, ओ my God, भैँसीको खुट्टा खान आएको छु। अनि कतिजना चाहिँ लोकेसनहरू थाहा छैन भने यो चाहिँ यहाँ चाहिँ हाम्रो शिविर डाँडा हो। यसलाई के पो भन्छ?
शिविर क्याम्प यो चाहिँ मेन हाइवे, यो मेन हाइवे बाटो हो। त्यो बाटोको हामी ठ्याक्कै यताभित्र छिर्नुपर्छ। दुईवटा बाटो छ होइन, यता देख्न सक्नुहुन्छ, यो एउटा बाटो हो, यो एउटा बाटो हो, तर यो बाटोबाट सिधा जानुपर्ने हो।
यहाँदेखि चाहिँ हामी अनि यो खुट्टाको विषयमा चाहिँ मलाई एन्जिलाले भनेको क्या, जे पाउनु छ यो शिविर डाँडामै पाउँदो रहेछ क्या।
जे भन्छ यो एन्जिलाले भन्छ होइन।
20 रुपियाँको थुक्पा पनि यहीँ, 30 रुपियाँको चाउमिन पनि यहीँ। अनि त्यो खुट्टालाई कति अरे?
ए मात्र 100।
100 रुपियाँ मात्रै। आमा, 100 रुपियाँ मात्रै। म चाहिँ कस्तो त्यो सुन्ने बित्तिकै मलाई एकदमै धेरै टेस्ट गर्नु मन लागेको थियो, त्यही भएर म आएको छु गाइज। Let's go.
तपाईँले अघिको देख्नुभएको ठाउँबाट सिधै जाने हो। यहाँनिर निर्माण हुँदैछ भवन, यो के परे वडा उयो अस्ति के जलाएको थियो नि हौ यहाँ माथि, यही अगाडिको ठ्याक्कै यही यतै अगाडि हो गाइस।
ए के निर्माण भएको? ए कहाँनिर?
तर तपाईँहरूलाई एउटा नराम्रो खबर भनिदिन्छु, शनिबारको दिन चाहिँ यहाँ बन्द हुन्छ र आज शनिबार त होइन नि।
फाइनली गाइज कुनमा पाउँछ अरे?
टाढा यही हो ठाउँ चाहिँ, तपाईँलाई यहाँ आनन्द।
तर यहाँ आउने बित्तिकै चाहिँ मलाई खुट्टाको पोलेको बास्नाहरू चाहिँ आयो।
ला सो स्याड खबर साथीहरू, सो स्याड खबर।
अरू केही छैन?
म पनि भर्खर रिकभर भइराखेको थिएँ, बिमारी भएर जाति भएको, अनि भाउजूसँग आएको अरे। बिचरा भाउजूको रियाक्सन तपाईँहरूले हेर्न सक्नुहुन्छ। लौडे लग्यो
लौडे लग लौडे लग, कस्तो भनेर नराम्रो शब्द पो रहेछ।
लौडे कि लौडे खोइ के हो मलाई त थाहा छैन, तर त्यो मिमीमा छ नि। लु
ल गाइस खै, ल गाइस दसैँले गर्दाखेरि चाहिँ बन्द भएको रहेछ यो चाहिँ रहेछ। अनि आइतबार टिका होइन र? अँ ल दाजुहरूले चाहिँ यहाँ बन्द भएको जानकारी गराउनु भएको छ। दसैँले गर्दाखेरि चाहिँ खानेपानी पनि बन्द भएको छ। ल अब हामी कहाँ जाने पिङ खेल्नु?
अब रोटी पिङ खेल्ने उता ल जाउँ।
कहाँ छ रोटी पिङ? ल जाउँ गाइज।
साह्रै नाइन्साफी भयो मलाई त, केही छैन, मलाई त त्यस्तो खानु मन थिएन साथी, मैले त खाएको पनि चाखेको पनि बिचरा।
म चाहिँ खाना पनि अलिक कमै खाएको थिएँ क्या, अब त्यहाँ त अब अलिक रुच्नु पनि पऱ्यो नि त मलाई, मजाले हुन्छ।
अन्त भरे वेस्ट अफ the money हुन्छ होइन खायो भने।
ल केही छैन गाइज, खुट्टा भन्दा पनि अरू के चाहिँ खानु पर्यो भनेको थिएँ, तर सबै होटलै बन्द रहेछ क्या।
बब्बल पाउँछ साथी हो, पर्क मोमो, पर्क चाउमिन बब्बर।
पर्क मोमो पनि
यो चाहिँ नगरपालिका हो, यो नगरपालिका बनाउँदैछ नयाँ बाजे, नयाँ नगरपालिका हो नि बनिँदै गरेको। यो नगरपालिका होइन बनिँदै गरेको। अँ यो चाहिँ नयाँ नगरपालिका हो साथी हो, बनिँदै गरिराखेको छ।
फाइनली गाइज यहाँ चाहिँ पिङ रहेछ है। अनि यहाँ चाहिँ हल्ला दिने मान्छे पनि छैन क्या, केटाकेटी मात्र छ। लास्टै बोरिङ भयो, हामीलाई त अल्छी लाग्यो हौ। तिमीलाई कस्तो लागेको छ?
मेरो रिएक्सन हेरेर थाहा पाइसक्यो गाइजहरूले। गाइज नयाँ माल
सबै हेर न, यो पनि गयो।
देखेको थिइनँ यार, वाउ साथी हो।
मेरो नेक्लेससँगै किनेको थिएँ होइन।
तर म बिमारी भएदेखि घरमा बसेदेखि यस्तो गोरी भएको छ, हेर्नु सक्नुहुन्छ।
आम्मामा के हो यस्तो? अचम्मै कचुवा र
हामी त्यसरी डुओ पार्टनर हो त भाउजू। के गर्नु के गर्नु यता चाहिँ क्याम्प हो, यता चाहिँ बस्ती हो। लु साथी हो, आज का दिन चाहिँ बहुत जोक्का है। ये इधर क्या क्या हो रहा है भगवान, आमा क्या है यार ये, मेरे को इतना बोर इतना अच्छी लग रहा है ना। मेरा हिंदी सुन के आपका कान फूट जाएगा। आप सुनो, बस सुनो, ये आज के दिन।
बहुत अल्छी है, बहुत गर्मी भी है। आमा चट्टै ज्वरो रुगा मारी मेरा।
ल साथीहरू, आजको प्लान चाहिँ अनसक्सेसफुल भएको छ है। अनि अब भैँसीको खुट्टा पनि खाएको खाएकै भयो। अनि एन्जिलाहरूकोमा पाहुना पनि धेरै आउनु भएको रहेछ क्या। अनि मैले त्यहाँनिर भ्लग गर्न पनि अलिक अप्ठ्यारो लाग्यो। अनि यो चाहिँ मैले अस्ति मम्मीलाई चप्ली किनिदिएको थिएँ नि त, यो चप्ली चाहिँ अलिक ठुलो अलिक सानो भएछ। अनि यो चप्ली साट्नु जान्छु, अब साट्नु कि सर्नु हेर्छु। Bye bye guys. ल साथीहरू, म चाहिँ फाइनली कपाल काट्नु आएको छु होइन। आज चाहिँ मेरो केही काम पनि पार्लर राम्रो छ नि, हाम्रो आफ्नै दिदीको अर्ग्यानिक पार्लर हो नि त, यो त अर्ग्यानिक पार्लर हो, पुरानो पार्लर हो। त्यही भएर म अहिले कहीँ काट्दिनँ क्या, म काट्यो भने पनि यहीँ काट्छु। अनि के पो भन्नु थियो, मेरो केही कामहरू भएन क्या आज। अनि यहाँ कपाल काट्नु पनि हुँदैन होला भनेर मनमा नै सोच्दै आएको थिएँ। तर फाइनली मेरो कपाल काट्ने एउटै काम मात्रै पुरा भएको छ, अरू सबै काम पुरा भएन। मैले चाहिँ नि लेयर कट, बटरफ्लाई कट हो त्यस्तो खालको कट काट्नु आँटेको क्या। मेरो अनुहार अलिक कस्तो कस्तो छ नि त, गोलो गोलो छ, त्यही भएर यस्तो अनुहारलाई ढाक्नुको लागि चाहिँ मैले यस्तो कपाल काटेकै, हेर्दै गर्नु होला है त। ल साथीहरू, मैले चाहिँ होइन यस्तो खालको कट काटेको छु। मलाई चाहिँ राम्रो देखेको छ भन्ने मलाई विश्वास लागेको छ। अनि कपाल चाहिँ अलिक घटेछ हौ साथीहरू, तर केही छैन, यति घट्दा पलाइहाल्छ। अलिक अलिक स्टेपमा त घट्नु पनि पर्छ नि त होइन लक्ष्मी दिदी। अनि मैले चाहिँ कति महिनापछि, लगभग 7-8 महिनै भयो होला मैले थ्रेडिङ नगरेको। 7-8 महिनापछि थ्रेडिङ गर्दाखेरि त यस्तो गाह्रो भयो कि मलाई यस्तो धेरै पेन भएको छ। तर केही छैन, अलिकति राम्रो हुनुको लागि दुःख पनि हामीले गर्नु नै पर्ने हुन्छ। ल अब चाहिँ म लागेँ है त। चाहिँ घुम्दै घुम्दै यहाँ आएछ। मम्मी र म त गफ गर्दै पो बसिरहेको छौँ है, पहिले पहिलेको गफहरू पो गर्दैछौँ है हामी त। मम्मी यस्तो थियो त्यस्तो थियो भनेर मैले मम्मीलाई सुनाएको। मम्मी त कम्ती खुसी हुनु भएन। अनि आज चाहिँ लाइन गएको थियो नि त गाइज, भर्खर लाइन आयो, खाना खाँदा खाँदै लाइन आयो। अनि यहाँ भित्र बस्नु पनि एकदमै गर्मी थियो क्या। हामी त यहाँ बाहिर पो बसिरहेको छौँ है आमा छोरी त अहिले। आज मम्मीलाई भेट्नको लागि चाहिँ हाम्रो लीला दाजु आउनुभएको थियो, जेठी तुम्माको छोरा आउनुभएको थियो। उहाँ चाहिँ अस्ति नै काठमाडौँबाट आइसक्नु भएको थियो नि त। अनि मम्मीलाई भेट्नुभयो, मम्मीसँग कुरा गर्नुभयो, कति खुसी हुनुभयो मम्मी त। मम्मी हेर्नुहोस्, मम्मी र मेरो अनुहार मिल्छ त? मिल्दैन नि। पहिले तपाईँले मलाई जङ्गलमा भेटाएर ल्याउनु भएको अरे हो, हो मम्मी? मम्मी हेऱ्यो भने गोरिन्न गोरी छ, चन्द्रमा जस्तै राम्री छ, कति राम्री छ। म भनेको काली हप्सिनी डङ्गुर्नी, चुच्चे परेकी पनि छैन, थ्याप्चेनी न्याप्चेनी छु। मेरो मम्मी चाहिँ फेरि साह्रै पो राम्री त हौ। यिनीहरूले चाहिँ तपाईँको मम्मी चौधरी हो भनेर भन्छ कि, तर होइन है गाइज, मेरो मम्मी चाहिँ चौधरी होइन, प्योर लिम्बू नै हो। तर खोइ म कसरी यस्तो भएँ, म खोइ कसरी यसरी कालो भएँ, कसरी म कालो भएँ मम्मी? हामी आमा छोरी कुरा गर्दैछौँ। अब भ्लग चाहिँ म यहीँ अन्त्य गर्दछु होला है। Bye bye guys.